लाए करेन्ट लाग्दो बिजुलीका तार है, हात लाए करेन्ट लाग्दो बिजुलीका तार, आफ्ना गाउँमा भेटघाट गरे के छ समाचार, आफ्नै गाउँमा भेटघाट भयो के छ समाचार है नानीलाई भने है।
ए नानका ठुला कोही नगए मालिका बिकै छ, नानका ठुला कोही नगए मालिका बिकै छ, बात खबर बाजेकै चाहियो यहाँ मलाई ठिकै छ, बात खबर बाजेकै चाहियो यहाँ मलाई ठिकै छ। मैले त सुनेको बाजे नाउँ राखेको राजे, भर्खरै गुणेट भयो निकै छ के बाजे।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मेरो रतन बिसी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो रतन बुढा। म अछाम जिल्ला तुर्माखात गाउँपालिका, सायद हजुरहरूले अरूको फेसबुक पेजमा देखिसक्नुभयो होला, करिश्मा नेपाली, जो कि 9-10 वर्षको मात्रै करिश्मा नेपाली भर्खरको उदाउँदो नानीले अनि ब्याटल, देउडा गीत अनि आफ्नो लय हालेर कस्तो ठाडी भाकाहरू सबै उहाँले गाउनुहुन्छ। तर के कस्तो गाउनुहुन्छ, उहाँको घरमा जाँदैछौँ हामी। घरमा गइसकेपछि उहाँ नानीसँग हामीले कुराकानी भलाकुसारी गरेर उहाँको प्रतिभा देखाउनेछु र यो प्रतिभा भने अन्तिमसम्म हेर्न नभुलिनुहोला र हेरिसकेपछि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। खै त नानीको घर जाँदैछु। यो तुर्माखातको के गाउँ अरे? चिसी होइन?
चिसी, तुर्माखात चिसी हजुर।
ए चिसी हो है। ए अनि धेरै राम्रो रमाइलो गाउँ रहेछ अनि सुन्तला पनि पाउने रहेछ। खै हिँड्नु त।
ए
कति राम्रो सुन्तला रहेछ। ऊ माथि हेर्नु त सुन्तला पनि रहेछ माथितिर, अनि हरियाली छ। म यता करिश्मा
घर।
नेपालीको घरमा अनि उहाँको प्रतिभाको लागि जाँदैछु। उहाँको घर पुगिसकेपछि तपाईँहरूमा आज केही प्रतिभाहरू देख्न सक्नुहुनेछ र अहिले म बाटोमा हिँडिराखेको छु। अब पुग्दैछु, आइसक्यो है, तपाईँहरू नआत्तिनु होला। उहाँको घर पुग्दैछु। उहाँको घर पुगिसकेपछि हामी सबै भिडियो देखाउनेछु। यो हेर्नुहोस्, यो हाम्रो रमाइलो गाउँ हो है। यो माथि यसलाई कबल गैरा भन्ने ठाउँ भन्ने गरिन्छ, यसलाई यो कबल गैरा भन्छ यसलाई। अनि यो माथि तुर्माखातको डाँडा छ। अहिले हामी गाउँमा छु तल। अब हामी घर नजिक नजिकै पुगिराखेका छौँ। दर्शक महानुभावहरू, हामी अहिले करिश्मा नेपालीको घरमा पुगिसक्यौँ। यही यो घर है, यो घर हो। अनि उहाँहरू पछाडि बस्नु भएको छ कि क्या? अनि ए नानी, ड्याडी मम्मी खै? आमा बुवा कहाँ छन्? ल यिनीहरूलाई थाहा रहेछ, पछाडि मैले देखिसकेको छु। उहाँ करिश्मा नेपालीलाई हामी खोज्दै आएको। हजुरहरूले सायद जिएस खबर मिलन नेपालीको फेसबुक पेजमा पनि हेरिसक्नु भएको थियो। अनि यही देखेर म पनि करिश्मा नेपालीलाई खोज्दै आएको उहाँको घरमा।
तुर्माखात गाउँपालिका वार्ड नम्बर 3, वडा नम्बर 4, नरबहादुर नेपाली।
अलि ठुलो स्वरले।
हजुर, बुवा।
अनि करिश्माको बुवा हुनुहुन्छ।
हजुर।
अनि खै त करिश्माको आमा, खै तिम्रो आमा? ए नमस्ते।
नमस्कार, मेरो नाम तारा नेपाली, तुर्माखात गाउँ वडा नम्बर 4।
ए ल हजुरको,
म यही तुर्माखातमा अब यही चिसी छ, यो करिश्माकी आमा हो म।
ए धन्यवाद, जो भेटघाट हुनु पायो। अनि यतातिर
उहाँ मेरो छोरी, जेठो छोरी राधिका। त्यो
नमस्ते नानी। अनि नाम?
नाम राधिका नेपाली।
राधिका नेपाली। अनि करिश्माको दिदी है।
दिदी।
अनि यता पछाडि एकजना बहिनी हुनुहुन्छ, नानी हुनुहुन्छ। ल हजुरको पनि परिचय पाउन।
नमस्कार, मेरो नाम धना नेपाली, करिश्माकी बजै।
ए करिश्मा कि बजै हुनुहुन्छ।
हजुर।
अनि हामीसँग यहाँ उहाँको फ्यामिलीसँग भलाकुसारी गर्दैछौँ। अनि मैले करिश्मालाई खोज्दै आएको नानी है। अनि तिमीले अनि राम्रो राम्रो गीत गाउँछौ भन्ने सुनेको हो, अनि ब्याटल पनि भन्छौ भन्ने सुनेको हो र?
ब्याटल पनि फर्काउँछु।
ए हो। ए अनि त्यसो भने हाम्रो करिश्मा नेपालीको ब्याटल सुन्न भने नभुलिनु होला, अन्तिमसम्म सुनेर साथ दिनु होला। अनि म त उहाँहरूलाई सबैलाई चिनिरहेको थिएँ, अनि हजुरहरूले चिन्नु भएको थिएन होला, त्यही भएर मैले हजुरसँग परिचय गराएको है। अब यता आइसकेपछि म एउटा नानीले ब्याटल पनि भन्नुहुन्छ अरे, एउटा टुक्का मात्रै भन्छु। अनि त्यहाँभन्दा पछि हामी निरन्तर रूपमा अनि धेरै भिडियोहरू छ, अन्तिमसम्म हेर्नुहोला।
हात लाए करेन्ट लाग्दो बिजुलीका तार है, हात लाए करेन्ट लाग्दो बिजुलीका तार, आफ्ना गाउँमा भेटघाट गरे के छ समाचार, आफ्नै गाउँमा भेटघाट भयो के छ समाचार है नानीलाई भने है।
ए नानका ठुला कोही नगए मालिका बिकै छ, नानका ठुला कोही नगए मालिका बिकै छ, बात खपर बाजेकै चाहियो यहाँ मलाई ठिकै छ, बात खपर बाजेकै चाहियो यहाँ मलाई ठिकै छ।
गैरी खेत घाम पर्दैन पिपलु छायाले, गैरी खेत घाम पर्दैन पिपलु छायाले, अहिलेसम्म बाँचेकै छु नातिनीकै मायाले, अहिलेसम्म बाँचेकै छु नातिनीकै मायाले।
भैतिनी बसिएलु सुत्त लाग्या पिफलका छाया, बसिएलु सुत्त लाग्या पिफलका छाया छाया, अछाम मेरो घर भयो नि लाग्दो तिम्रै माया, अछाम मेरो घर भयो नि लाग्दो तिम्रै माया।
रिटी घुमी जन्मभूमि म पनि आइगएँ, रिटी घुमी जन्मभूमि म पनि आइगएँ, बतु भेटु ढिलै होला लहरी लाइरहे, बतु भेटु ढिलै होला लहरी लाइरहे।
घाँस काट्या खने बिमल सोत्तर काट्या दुसी, घाँस काट्या खने बिमल सोत्तर काट्या दुसी, मेरो घरमा बाजे आयो म भयाकी खुसी, मेरो घरमा बाजे आयो म भयाकी खुसी।
ल मलाई खास त्यति त आउँदैन है फेरि, अब यो नातिनीले मसँग ब्याटल हान्ने भन्न खोजेकी छन्। ल त अब के कस्तो ब्याटल चल्छ दुईको नातिको, अनि सुरु गरौँ त। ल तिमीबाट सुरु गर्ने कि मबाट?
मैले त सुनेको बाजे नाउँ राखेको राजे, भर्खरै गोहेट भयो निकै छोक्यो बाजे।
गैरी खेत घाम पर्दैन पिपलु छायाले, गैरी खेत घाम पर्दैन पिपलु छायाले, अहिलेसम्म बाँचेकै छु नातिनीका मायाले, तम्रा मायाले अहिलेसम्म बाँचेकै छु है।
काहीँ जाने मनै लाग्दो बडका छायाले, त्यही राख्या त्यही तम्रा मायाले, सास परानी जुरै राख्या त्यही तम्रा मायाले।
यही मेरा
चिउरे त कोलमा पेल्यौ बसाले कहाँ पेल्यौ, चिउरे त कोलमा पेल्यौ बसाले कहाँ पेल्यौ, खेल्यौ देउडा खेल्ला भन्न छिए कति ठौर खेल्यौ है।
अब मेरो
अरू काहीँ गइगया पन पछाडि पछाडि रहेन, पछाडि रहेन, जुम्ला मात्रै गएको हो अरू काहीँ गएन, जुम्ला मात्रै गएको हो अरू काहीँ गएन।
वे यो
कै मान्छे ती खेले छियौ जुम्ला गए बेला, कै मान्छे ती खेले छियौ जुम्ला गए बेला, राजकोट रसिलो जग्गा कसले हाले केला, कहिले सपना आउना छन् के राति सिए बेला, कहिले सपना आउना छन् के राति सिए बेला।
आज मेरो मुन्टो दुख्यो, आज मेरो मुन्टो दुख्यो, ज्वरो आई भाग्दा भाग्दा, सपना त के आन्छिए मात्रै झल्का लाग्दा, सपना त के आन्छिए मात्रै झल्का लाग्दा।
ए भात खेल्ने भात
काठमाडौँ ढुङ्गीका कोल रिङ्दै बाइक बियो, काठमाडौँ ढुङ्गीका कोल रिङ्दै बाइक बियो, जुम्ला खेल्न गए बेला गीत भन्ने को थियो, जुम्ला खेल्न गए बेला गीत भन्ने को थियो।
ठाडो दुनो दही चामलको केलाडीका पात, ठाडो दुनो दही चामलको केलाडीका पात, म खेल्न गएकी थिएँ माघी फुपू साथ।
यो धारा पानी कुवा पानी कोको पानी पियो, जुम्ला खेल्न गए बेला कसो माने छियौ, जुम्ला खेल्न गए बेला कसो माने छियौ।
काकडीका छियामिए तोरीखालका बियो, छेपाडे गएका बेला राम्रो माने थिए।
यति टिस के लाग्दछ पानीका कुवाको, यति टिस के लाग्दछ पानीका कुवाको, खेल खेल्नु रमाइलो गर्नु नाउँ राख्नु बुवाको, खेल खेल्नु रमाइलो गर्नु नाउँ राख्नु बुवाको। अब फेरि
सुरुबाट।
लेखेका सिकीले बाटो घडी घडी बढ्दो, बुवाको नाउँ राखी भनौँ, बुवाको नाउँ राख्नु भनी म अगाडि बढ्दो।
करिश्मालाई हेरिकन याद आउँछ काथिनी, करिश्मालाई हेरिकन याद आउँछ काथिनी, खेल खेल्नु रमाइलो गर्नु ठिकै छ नातिनी, खेल खेल्नु रमाइलो गर्नु ठिकै छ नातिनी है।